ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
कुनै समयमा पारिवारिक शोकलाई बिर्साउन निर्माण गरिएको रानी पोखरी अहिले धरोहरका रूपमा परिणत हुँदै गइरहेको छ। यस ऐतिहासिक सम्पदाको संरक्षणमा सम्बन्धित निकायहरू मौन रहेको समयमा वातावरणको क्षेत्रमा कार्य गर्दै आएको काठमाडौँ वातावरण शिक्षा परियोजनाको अगुवाईमा आज सो पोखरीको वरिपरि सरसफाई भएको छ। सही सरसफाई हुन नसक्दा उक्त पोखरीमा रहेका माछाहरू समेत दिन प्रतिदिन मर्दै जान थालेका छन्। उक्त परियोजनाको पहलमा सुरु भएको आजको अभियानमा विभिन्न ट्रेकिङ व्यवसाय तथा विद्यार्थीहरू पनि सहभागी भएका थिए। उपत्यकामा तत्कालीन मल्ल शासन रहेको समयमा राजा प्रताप मल्लले आफ्नी रानी छोरा चक्रवर्तेन्द्रको शोकबाट विह्वल भएपछि सान्त्वना दिन यस पोखरीको निर्माण भएको पाइन्छ। यस पोखरीको बीचमा निर्माण भएको शिवको मन्दिर वर्षको एक पटक मात्र भाइटिकाको दिन सर्वसाधारणको लागि समेत खुल्ला हुने गरेको छ। Kishore Kumar Paudel, ANA.com.np।